तेरो गौ बोल है।
बल्ल बोली काम लगाएपछि ठक्कै बोलिदिने, अलिकति निकाल। अझै अझै हात पकाउन सिकाउनुपर्छ। नमस्कार हजुरहरूलाई, बिएनके फुड्समा फेरि स्वागत छ। आज हामी बनाउन गइरहेछौँ मिठो खसीको मासु। यो रेसिपी चाहिँ कहाँबाट आयो भन्दाखेरि मेरो साथी चाहिँ एउटा बिहाको लागि त्यो खाना बनाउने काम गर्थ्यो एउटा साथी, उसको क्याटरिङको बिजनेस थियो, केटरिङ। सो त्यहाँबाट मैले सिकेको यो रेसिपी होइन, स्पेसल बिहाको खसीको मासु भनेर बुझ्नु। त्यसको लागि हामी लिन्छौँ टन्न तेल। फर्स्टमा म चाहिँ आज तोरीको तेल युज गर्न गइरहेको छु होइन। यसले चाहिँ खानामा I don't know Nepali taste ल्याउँछ क्या तोरीको तेल चाहिँ, मलाई बेस्ट लाग्छ। मजाले मैले 200 लगभग 100 ml जस्तो तेल लिएको छु होइन। अब मोटामोटी लिने हो, त्यस्तो नापेर चाहिँ मैले पकाउने गरेको छैन होइन। तर 1 किलो खसीको मासु बनाउन गइरहेछौँ होइन। त्यसको लागि चाहिँ मैले आधी किलो प्याज, दुईवटा टमाटर ठुल्ठुलो ठिक्क साइजको, अनि 4-5वटा खुर्सानी चाहिँ काटेर रेडी गरेर राखेको छु। अब तेल मजाले खरिसकेपछि अनि यसमा टक्क म 5 फोरन फुराउँछु होइन। यसले चाहिँ अलिकति त्यो तेलको गन्धहरूलाई हो गर्न हेल्प गर्छ। त्यसपछि तुरुन्तै प्याज हालिदिन्छु मजाले। आधी किलो प्याज ठुल्ठुलो थियो होइन। यो थियो सिजलिङ नोइज होइन, प्याज फ्राई गरेको अथेन्टिक नेपाली नोइज भन्छ क्या यसलाई बोइज होइन। टक्क मैले यसमा खुर्सानी पनि थपेको छु गाइज होइन। अघि मैले सुरुमै फ्राई गर्नु परेको थियो, बट that's okay, मैले बिर्सेँ होइन। I am not a robot, I am a human being, but it's right, I will make it good anyway. अब यो फ्राई गर्दै जाँदाखेरि चाहिँ हल्का तेल नपुगे जस्तो लाग्यो होइन। तेल चाहिँ एकदम फ्राई हुनुपर्छ त्यो प्याज, किनभने प्याजले पानी छोड्छ होइन, अनि फेरि तेल भएन भने त्यो भुटिन्न। मैले अब तेल हल्का थपिदिन्छु, यो मजाले बरु होस्। अनि main key of cooking is slow cook है। अब हल्का तेल थपिदिउँ होइन, केही फरक पर्दैन, मजाले भुटिनु चाहिँ पर्छ क्या। मेन कुरा आइटम चाहिँ कडा हुनु पऱ्यो क्या बोइज। त्यसपछि मेन चिज मैले भन्दै थिएँ होइन, तपाईँको खसीको मासुको चाहिँ की अफ कुकिङ चाहिँ स्लो कुक है। अहिले भनिरहेको छु स्लो कुक गर्नु पऱ्यो। Slow cooking is the best recipe है खानामा। यो तपाईँले रेड मिटहरू पकाउँदै हुनुहुन्छ भने हल्का नुन हालिदिउँ होइन, नुन 2 टिस्पुन हालिदिउँ सानो चम्चाको। त्यसले चाहिँ यो प्याज गलाउँछ क्या छिटो, पानीहरू यसको निकाल्छ नुनले होइन। अनि नुन चाहिँ मजाले पाक्यो भने मिठो पनि हुन्छ। लास्टमा हाल्नुभन्दा अगाडि नै हालेको चाहिँ म I personally recommend. अब यसलाई मजाले चलाइ चलाइ भुट्ने होइन, जबसम्म यो ब्राउन हुँदैन। हामीले यसलाई चाहिँ 5-6 लगभग 7-8 मिनट भनौँ न सानो कुक गरिसकेपछि हामी चाहिँ खसीको मासु हाल्न रेडी छौँ। अब यसरी सानो सानो पिसमा काटिएको खसीलाई अब भाँडोमा हाल्छौँ र प्याजसँगै पकाउँछौँ मजाले। साथीहरू, अब यसलाई मजाले स्लो कुकमा चलाइ चलाइ पकाउने, सानो आगो गर्नु होला, एकदमै सानो। अनि यसलाई मजाले मैले जसरी चलाएछु चलाइ चलाइ ढाकी ढाकी यसलाई मजाले हामीले लगभग 15-20 मिनट मजाले ढाकी ढाकी मजाले पकाउँछौँ। यसको चाहिँ के इन्ग्रिडियन्ट भनेको तपाईँले बिस्तारै पकाउने, मासु पकाउँदाखेरि रस नगर्नु होला खसीको मासु स्पेसल्ली। अब हामी आधा चम्चा टर्मरिक हाल्छौँ, आधा चम्चा ग्रिन चिली हाल्छौँ, ए रेड चिली पाउडर, त्यसपछि एकचोटि चलाउँछौँ अनि ढाकी ढाकी पकाउँछौँ यसलाई। बेसार हाल्नको कारण चाहिँ तपाईँको बेसारको स्मेल चाहिँ जान्छ क्या, कलर आउँछ, स्मेल जान्छ, त्यही भएर सुरुमै बेसार हालेको राम्रो। अब हामी यसमा कश्मिरी चिल्ली हाल्छौँ कलरको लागि होइन, यसले राम्रो कलर दिन्छ मासुमा। यो टक्क हालेर फेरि यसलाई एकचोटि चलाइदिन्छौँ। अब यसलाई ढाकेर मजाले पकाएको पकाइ गर्छौँ होइन साथीहरू। यसमा चाहिँ टक्क यो रेड कलर आउँछ होइन, अनि माथिबाट चाहिँ तेल ननिस्किँदासम्म यसलाई मजाले पकाउँछौँ। So let's cook. अब बिचबिचमा चाहिँ टक्क हेर्दै होइन, चलाउँदै यसरी मैले जसरी गरिरहेको छु यसलाई मजाले चलाई चलाई पकाउनुपर्छ साथीहरू, नत्र यो डढ्न सक्छ होइन। जे होस् मेक स्योर आगो चाहिँ एकदमै सानो छ होइन। अब यो हेर्नु कलर आउँदै यो थालिसक्यो होइन। अब त्यो प्याज देखिरहेको प्याज चाहिँ मजाले गल्दासम्म यसलाई मजाले चलाउँदै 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 हामी पकाउँछौँ होइन, 15-20 मिनटसम्म। ल यत्तिको भइसकेछ, फेरि यसलाई चलाऊँ होइन, अझै हुन बाँकी छ साथीहरू, पेसेन्सले पकाउनुपर्छ यसलाई। 10 मिनट भइसकेछ मैले पकाउनु थालेको होइन। अनि ल हेर्नु कस्तो राम्रो गलिसकेछ प्याज होइन, अझै पकाउनुपर्छ।
होइन। अब हामीसँग यो अदुवा र टिमुरको पेस्ट थियो होइन, अघि थिचेको, त्यसलाई टक्क पेस्ट भन्नु मिल्दैन, यो क्रस्ट हो होइन, my bad. यसलाई पनि राखिदिउँ होइन, मजाले घोलिदिउँ होइन। मिठो बास्ना आइरहेछ।
यतिको पाकिसकेको छ होइन। यसलाई पाकिसकेपछि अब हामी हाल्छौँ गरम मसाला 1 टिस्पुन अनि दुईवटा काटेर राखिएको टमाटर। अनि साथीहरू यत्तिको भइसकेको छ, ल हेरौँ त, खाम खाम मुखैबाट पानी आइसक्यो मेरो त होइन। अब टक्क यसलाई यो प्याज होइन, यो के अरे यो रातो रातो टमाटरलाई र त्यो अघि हालेको गरम मसाला एकछिन चलाई चलाई पकाऊँ होइन। अनि त्यसपछि यो गलिसकेपछि यसमा हामी मिट मसाला पनि हाल्छौँ लास्टमा, अनि त्यसले चाहिँ फ्लेभर इन्हान्स गर्छ होइन।
त्यही खाउँ खाउँ भइसक्यो होइन। अब म हल्का भेजिटेबल मसला हाल्छु होइन, यसको बास्ना चाहिँ साह्रै मिठो लाग्छ कि। अनि लास्टमा अथेन्टिक सेन्चुरीको मसला, यो त हाल्नै पऱ्यो, म्यान्डेटरी है गाइस। यो नहालिकन त नेपाली टेस्टै आउँदैन। Thank you very much.
Thank you so much साथीहरू। हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी भेट्नेछौँ अर्को एपिसोडमा यस्तै नयाँ नयाँ कुराहरू लिएर। Thank you.